र माधव नेपाल कसैको पुच्छर होइन, प्रचण्डको पनि पुच्छर होइन, शेरबहादुर देउपाको पनि होइन, कसैको पुच्छर होइन। उहाँको आफ्नै विचार, सर्वहारा श्रमजीवीको नीति उहाँसँग सबल छ। उहाँ कसैको पक्षमा, उहाँ खालि के को पक्षमा हो भने लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई गर्नको निमित्त, संविधानलाई रक्षा गर्नको निमित्त र संघीयतालाई सबल बनाउनको निमित्त उहाँ सङ्घर्ष। र माधव नेपालले यो गलत भइरहेछ है भन्ने कुरा उहाँले भनेको हो। त्यति बेला पनि मानेन, कुर्सीको लागि जे पनि गर्ने। अब संगठन कसरी बनाउने भन्ने हुनु पर्यो नि, कसरी जाने। अब त मान्छेले किन अध्यक्ष, किन महासचिव, किन उपाध्यक्ष, किन कामको जिम्मेवारीको लागि हो। त्यो जिम्मेवारी वहन गरेको छ कि छैन? प्रधानमन्त्रीलाई जति बेला मन लागे संसद विघटन गर्न पाइँदैन भनेर त्यो भाव छ। त्यसकै आधारलाई टेकेर श्री सर्वोच्च अदालत व्याख्या गर्यो, यो विघटन गलत हो भनेर भने। पार्टीमा आउनेहरू आउन कसलाई भनेको, त्यो मालिकहरूले कसलाई, त्यो नोकरहरूलाई बोलाइरहेछ आऊ कोही, त्यस्तै हो भने हैन व्यापक भेला गरेर गर्न सकिन्थ्यो, किन नगर्ने? त्यो दोष तपाईँले भन्नुहुन्छ अध्यक्ष तपाईँको यो ओलीजीकै पार्टी भयो, ओलीजीकै भयो, यो कुरा पनि पछि वैध र अवैधको कुरा उठ्ला, नियम र कानुनको कुरा चल्ला। त्यो अहिले हामीले सहज रूपमा छौँ। एउटा सानो कमिलालाई नि चलाइदिनु हो भने हात्ती कत्रो हुन्छ होइन, हात्तीलाई पनि बस गर्छ क्या त्यो कमिलाले। त्यो हात्ती त्यत्रो ज्यान भएको त्यत्रो शक्तिशालीलाई पनि कमिलाले, एउटा सानो कमिलाले बस गर्छ। ठ्याक्क उसको त्यो सुँडोमा टोकिदियो भने हात्ती लत्रक्कै हुन्छ।
You are watching Nepal Jyoti TV.
नमस्कार, स्वागत छ नेपाल ज्योति टिभीमा। म सरू चौधरी। वर्तमान अवस्थामा राजनीतिक अस्तव्यस्तता भइरहेको बेलामा यही समसामयिक विषयलाई लिएर छलफल गर्नका लागि सिराहा जिल्लाका नेता कमल यादवलाई हामीले आमन्त्रण गरेका छौँ। स्वागत छ कमलजी यहाँलाई नेपाल ज्योति टिभीमा।
हस्, धन्यवाद सरुजीलाई।
हस्, धन्यवाद हजुरलाई। अहिले चाहिँ यो पार्टी फुटको घोषणा कहिले हुँदैछ?
यो पार्टी फुटको घोषणालाई लिनुभन्दा हामीले पार्टी निर्माण गरेका हौँ र यो पार्टीको मालिक हुँ भनेर जसले सोचिरहेछ अध्यक्षले, अध्यक्षको महासचिवको हामीले शरणमा जाने होइन। पार्टीको विधान अनुसार अब अनेक कुराहरू उठिरहेछ, अध्यक्ष दिने कुरा उठिरहेछ, माधव नेपाललाई अध्यक्ष, दोस्रो तहको अध्यक्ष बनाइदिन्छु, अध्यक्ष हो भन्ने कुरा उठिरहेछ। त्यो कुरालाई हामीले फेरि विधानले नदिएको कुरो कसैले दिएर, कोही मालिकले हामीलाई दिएर लिने होइन। हाम्रो नेपालको राजनीति परिवेशलाई हेर्ने हो भने यसरी नै राणा शासकहरू पनि थिए, पञ्चायती तानाशाह पनि थिए, त्यसमा पनि चुनाव हुन्थ्यो, उसले पनि प्रजातन्त्र भन्थे।
हजुर।
तर कस्तो प्रजातन्त्र थियो त्यो पञ्चायतभित्र, त्यो पञ्चायत शासनभित्र, त्यही नेकपा एमाले भित्र अहिले पञ्चायती प्रवृत्तिका मान्छेहरूले त्यहाँ पञ्च हुन्थे, प्रधानमन्त्री हुन्थे, होइन, राजा हुन्थे। त्यसरी नै नेकपा एमाले भित्र त्यो राजाहरू जुन छ नि, उसले आफ्नै रजौटा बुझिरहेछ र अनेक कुरा बोलिरहेछ होइन। अब यो फलानोलाई ल्याउने, चिलानोलाई ल्याउने। म एउटा उदाहरण दिन्छु, मेरो घरमा या कसैको हाम्रो सामाजिक उमा बाउभन्दा ठुलो त छोरा हुँदैन कहिले पनि, जिम्मेवारी हुन्छ होइन।
हजुर।
अध्यक्षले पार्टी फोड्ने या पार्टीलाई जोड्ने सारा दोष अध्यक्षलाई जान्छ। किन जान्छ भने केशव रायमाझी त्यो राजाकालमा केशव रायमाझीले ठ्याक्क कम्युनिस्ट पार्टीको नाममा सङ्गठन बनायो, सारा कुरो गर्यो, तर उहाँले यो राजदरबारमा मिलेर राजदरबारकै शासन चलाउने गर्थे।
हजुर।
त्यो आज ओलीजीले यो दुईपल्ट संसद विघटन गरे होइन, जहाँबाट ऊ जन्मे, म आमाको कोखबाट जन्मिन्छु र त्यही आमालाई समाप्त गरिदिएँ भने मलाई मेरा अब मलाई मान्ने मान्छेहरूले मलाई राम्रो गर्नुभएको छ भन्छ है, तर मैले राम्रो नराम्रो गरेको कुरा म आफ्नो आत्मादेखि, मैले आत्मालाई साक्षी राखेर त्यो कुरा हो, मैले गल्ती गरेँ कि राम्रो होइन, मलाई नै अहङ्कार भयो, मै छु भनेर अहङ्कार भयो भने त्यहाँ केही छैन, केही लाग्दैन, त्यो पार्टी फुट्नु र जोड्नु केही हुँदैन। तर सच्चा नै म कम्युनिस्ट हुँ, कम्युनिस्टकै लागि, सर्वहारा श्रमजीवीकै लागि जन्मेको हो भने अब त कुर्सीको उन्माद त छैन नि।
अब सङ्गठन कसरी बनाउने भन्ने ऊ हुनु पर्यो नि। अब कसरी जाने? अब त मान्छेले किन अध्यक्ष, किन महासचिव, किन उपाध्यक्ष, किन? कामको जिम्मेवारीको लागि हो नि। हो, त्यो जिम्मेवारी वहन गरेको छ कि छैन? र जुन तपाईहरुले पार्टी फोड्ने र जोड्ने कुरा गरिरहनु भएको छ, यो पार्टी जोड्ने र फोड्ने विषयमा हामीले पार्टी बनाएको छौँ हैन। हाम्रा श्रद्धेय नेता कमरेड माधव नेपालको निरन्तर पार्टी बनाउनमा योगदान छ र यो मुलुकको संविधान रक्षाको निमित्त, यो जनतालाई कोही मालिक छैनन्, सब समान हुन् भन्ने त्यो आन्दोलनका लागि, त्यो आन्दोलन गर्नको निमित्त आजसम्म उहाँ कोही जस्तो खुट्टा कबाएर हैन लागेका छैन। उहाँ दृढपूर्वक सर्वहारा श्रमजीवीको पक्षमा वकालत गरिरहनु भएको छ। र
खुट्टा कमाएर चाहिँ को लाग्नु भएको थियो पनि खोलिदिनु।
अब यसमा त अब मैले भन्नुभन्दा खुट्टा कमाउने अनेक मान्छे छन्। अब तपाईलाई केशव जङ्ग रायमाझीको कुरा भनिहाले, त्यस्तै अनेक छन्। अब त्यसमै अहिले अब कतिचोटि तपाईँले नै मलाई सोधिसक्नु भएको छ, माधव नेपाल प्रचण्डको पुच्छर बन्यो, तर माधव नेपाल कसैको पुच्छर होइन, प्रचण्डको पनि पुच्छर होइन, शेरबहादुर देउपाको पनि होइन, कसैको पुच्छर होइन। उहाँको आफ्नै विचार, सर्वहारा श्रमजीवीको नीति उहाँसँग सबल छ। उहाँ कसैको पक्षमा, उहाँ खालि के को पक्षमा हो भने लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई सुदृढ गर्नको निमित्त, संविधानलाई रक्षा गर्नको निमित्त र सङ्घीयतालाई सबल बनाउनको निमित्त उहाँ सङ्घर्षरत वकालत गरिरहनु भएको छ।
यस्तो अवस्थामा नि तपाईँहरू चाहिँ एमाले हो कि केपी शर्मा ओली चाहिँ एमाले त?
यो विषय हामीले खोज्नुपर्छ। केपी ओली पार्टीको अध्यक्ष हो र नौ महाधिवेशनले केपी ओलीलाई पार्टीको अध्यक्ष बनाएको हो। हामी उहाँलाई अध्यक्ष मान्छौँ, तर उहाँको अहङ्कारी प्रवृत्तिलाई हामी मान्दैनौँ र उहाँले एउटा गुटलाई, आफूसँग भएका केही गुटलाई लिएर मै पार्टी हुँ जो भनिरहनु भएको छ नि, त्यो गलत हो, त्यही अहङ्कारी हो। र उहाँसँग जुन लाग्नु भएको छ नि पछाडि, त्यो अहङ्कारी हो। अब नौ महाधिवेशनमा दुनियाँ जालझेल गरेर आयो, हामी त्यो कुरा मानेकै हो हैन। र उहाँले नै कुर्सीमा जानको लागि, प्रधानमन्त्री बन्नको निमित्त उहाँले के गरेको हो भने माओवादीलाई पनि मिलायो, नेकपा बनाए हैन। नेकपा बनाइसकेपछि त एजेन्डा हुन्छ नि, पार्टीको त एजेन्डा हुन्छ नि। नेकपाको एजेन्डा नमानी मै अहङ्कारी भएर मै हो भनेर उहाँले के गर्यो भने उहाँलाई पार्टीका, अब तपाईको पार्टीभित्र सल्लाह आफ्नै टिमसँग गरे, कोसँग गरे, त्यो बितेका घटना हुन्। प्रचण्डजीलाई पनि दोस्रो दर्जाको अध्यक्ष बनायो हैन। अनि पहिलो बैठकको नेतृत्व कमरेड केपी ओलीले गर्ने हो भने दोस्रो बैठकको कमरेड प्रचण्डले गर्ने भनेर सम्झौता गरेको र केही अवधि 5 वर्षको भित्र 2.5 वर्ष म चलाउने, कमरेड ओलीले चलाउने र यो 2.5 वर्षपछि कमरेड प्रचण्डले चलाउने है, त्यो कुरा सम्झौता हुने बेलामा गरे। सम्झौता त्यति बेला पनि कमरेड माधव नेपालले यो गलत भइरहेछ है भन्ने कुरा उहाँले भनेको हो। त्यति बेला पनि मानेन, कुर्सीको लागि जे पनि गर्ने हैन, त्यो भइसक्यो। त्यो एउटा पार्ट थियो, त्यो सकियो। अब अहिले आएर अब आफ्नो उन्माद देखायो त्यो कुर्सी बचाउनलाई हैन। अनि त्यसपछि अब अहिले धेरै विद्वानहरूले अनेक अब अदालतको कुरा पनि आउँछ हैन। त्यसपछि तपाईको यो अदालतले नै यसलाई शेरबहादुर देउपालाई प्रधानमन्त्री बनायो भन्ने कुराहरू पनि आइरहेछ।
अदालत सबैले अदालतले नै अदालतकै कुरा गर्छन् भनेर, तर प्रधानमन्त्री नियुक्त अदालतकै परमादेशबाट भएको होइन र? यहाँभन्दा पहिला त कहिले पनि अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्त भएको थिएन। केपी शर्मा ओली पनि त 2/3 बहुमतबाट पारित भएर आउनुभएको हो नि।
तपाईँले भनेको प्रश्नमा यो अदालतले नै गरेको हो जुन कुरा भनिरहनु भएको छ नि, यो कुरा गलत हो। के हिसाब
नियुक्त गर्ने आदेश त सर्वोच्चले दिएको हो नि, यो त गलत होइन नि।
त्यो कुन परिस्थितिमा दियो? यो नियम र कानुन संविधान कसले बनायो? त्यही सांसदले होइन? त्यो सांसदको भावना के हो त? योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाको पालामा पनि संसद विघटन भएको हो, कमरेड मनमोहन अधिकारीको पालामा पनि भएको हो, शेरबहादुर देउपाको पालामा पनि भएको। त्यो नजिरलाई विचार गर्दै यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा संसदहरूले त्यही सारा कुरोलाई अध्ययन गरेर, त्यो सारा कुरो बुझेर यो संविधानभित्र त्यो भावभित्र यो कुरो लेखिएको छ कि अब प्रधानमन्त्रीलाई जति बेला मन लागे संसद विघटन गर्न पाइँदैन भनेर त्यो भित्र भाव छ। त्यसकै आधारलाई टेकेर श्री सर्वोच्च अदालतले व्याख्या गरेको, यो विघटन गलत हो भनेर भनेको। र त्यो भित्र होइन श्री सर्वोच्च अदालतले आफै त परमादेश गरिदिएको होइन नि, त्यहाँ त गएको छ नि, कोही त निवेदन रिट लिएर गएको छ नि, सांसदहरू गएको छ, सांसद उपस्थित छन्, सांसदले रिट निवेदन गरेका छन्, त्यसमा परमादेश भएको हो नि त, हुनु पर्यो नि त, के आदेश त हुन्छ नि कि त्यसै मलाई जे मन लाग्यो यो देशको म कार्यकारिणी छु, मलाई जे मन लाग्यो त्यो गरिदिने। यो त कस्तो बौद्धिकहरू छन् नि, मलाई आफै अचम्म लाग्छ कस्ता बौद्धिकहरू छन् कि उहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सबै सुन्नु, सबै कुरा अध्ययन गर्ने हो, बौद्धिकहरूले त अध्ययन गर्ने हो आफै त।
तर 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 सबै पार्टीका नेताहरू
अब ठिक छ, बौद्धिकै संसद बन्छन् होइनन्, हाम्रा अब अनेक परिवेशहरू छन् होइन।
त्यही भन्दै थियो।
सुन्नुहोस् न, अरे सुन्नु न एक मिनट, अरे
सुन्नुहोस् न, तपाईँ त केपी शर्मा ओलीले मात्रै नियम कानुन मिचेको भन्नुहुन्छ, अरू दलका नेताहरू पनि त नियममा बसेको त देखिँदैन नि।
कसलाई देख्नुहुन्न तपाईँले?
अब यहाँ कसरी नाम नखुन्नु, तपाईँ पनि राजनीति गर्ने मान्छे, तपाईँ आफूले पनि अध्ययन अनुसन्धान गर्नुभयो होला, सबै नियममै हिँडिरहेको, नियममै बसेर चाहिँ राजनीति गरेको चाहिँ देखिँदैन।
होइन होइन, त्यो कुरा फेरि यसो हो, जसले मान्दैन नि। अब म यहाँ कति डाक्टरहरूको कुरा पनि उहाँले अध्ययन गर्नु भएको छ, उहाँले अध्ययन छैन म भन्दिनँ, तर अध्ययन गर्नु भएको छ। म मानु, म अहिले वर्तमान म नेकपा एमाले आफूलाई भन्छु, म निरन्तर कम्युनिस्ट पार्टीमा लागेको हो, मेरो जन्म नै कम्युनिस्ट पार्टीबाट भएको हो र म मान्छु। र भोलिको दिनमा म कसैको मानु एकछिन, म कसैको उमा गएँ भने मेरो राजनीतिक क्याडर्स के रहन्छ? मेरो राजनीतिक क्याडर्स भनेको के रहन्छ त? म कम्युनिस्ट रहन्छु त?
हजुर,
रहँदिनँ। के मानेमा हो भने मैले आफूले बुझेका, सिकेका, अध्ययन गरेका कुराहरूलाई छोडेर कुनै नयाँ कुरा लिन जान्छौँ नि। जस्तै 12 वर्ष सशस्त्र द्वन्द्व गरेर माओवादी आए, माओवादीले के बुझ्यो भने सशस्त्र द्वन्द्व गरेर हामी आमूल परिवर्तन गर्छौँ, तर त्यो कुरो होइन। 12 वर्षको विद्रोहपछि उसले बुझे यो होइन, फर्केर कहाँ आयो भने फेरि शान्ति प्रक्रियामा।
भनेपछि हजुरको कुरा सुन्दाखेरि सुन्नुहोस् न,
सुन्नुहोस् न, सुनि होइन, मैले यो कहाँ भने भने तपाईँले जुन भन्नुभयो नि नियम कानुन मान्दैन नि, त्यो नमान्नेलाई मिच्नेलाई कानुनभित्र ल्याउनुपर्छ, कारबाही गरिनुपर्छ भन्ने मूल्य मान्यता लिएको मान्छे हो हामी।
त्यही त अहिले नेपालको इतिहासमा चाहिँ कानुनको उल्लङ्घन गर्ने नेता चाहिँ केपी शर्मा ओली मात्रै देख्नुभयो।
हो, उहाँले त यो गिरिजाबाबुदेखि होइन अहिलेसम्म वर्तमान उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होइन, तर उहाँले यत्रो सारा कुरा बुझ्दा बुझ्दै दुई दुईपल्ट यसरी किन गए?
यो सुन्नुहोस् न, यो गलत हो कि होइन?
माधव कुमार, सुन्नु न, माधव कुमार नेपाल पनि पार्टीको बैठकमा उपस्थित हुनुहुन्न।
अब सुन्नुहोस्, यसमा फेरि माधव नेपालको कुरा ल्याउनु भयो।
यो चाहिँ के
माधव नेपाल सुन्नु, नेता हो, उहाँले पटक पटक भनिरहनु भएको छ गुटको बैठकमा होइन, पार्टीको बैठकमा।
उहाँ नेता हो नि त, नेता हो हो नेता कि नेता?
अनि म्यासेज गर्दाखेरि के गर्नुहुन्छ भने हाम्रो पार्टी पहिले नौ महाधिवेशनपछि माओवादी मिल्नुभन्दा पहिले कुन अवस्थामा थियो, हाम्रो कमिटीहरू कुन अवस्थामा थियो, हामी त्यहाँ पुगेर त्यो कमिटीहरूलाई सक्रिय बनाउनु पर्छ, त्यो हाम्रो पार्टी कमिटी सक्रिय बनाउनु पर्छ। त्यो त्यहाँ गुटफुट होइन, हाम्रो विधानले भनेअनुसार पार्टी चल्नुपर्छ। अनि त्यो नै नचलिकन अहिले अब संविधान मस्यौदा समिति बनाएको छ, माधव नेपाललाई छोडेर उसँग भएको उहरूलाई छोडेर ठिकै छ।
हजुर,
अब यो कुरो त अधिवेशन, राष्ट्रिय महाधिवेशनले गर्ने हो नि, अनि त्यसलाई छोडेर पार्टी कसले फोडेको त? यो हो पार्टी कसले फोडिरहेछ?
त्यही त भन्दैन।
अध्यक्षले फोडिरहेछ। अब उहाँलाई आफ्नो जस्तो मन लाग्यो आफ्नो अनुकूल व्याख्या गर्यो भने के हुन्छ? म आफ्नो अनुकूल व्याख्या गरेँ भने के परिणाम हुन्छ भन्नुहोस् त? त्यही हो,
अनि हजुरले त यो देउवा सरकारको यति ठुलो गुणगान गाउनुभयो, कतै यो सरकारले तपाईँलाई कुनै पद त नियुक्त दिएको छैन, कुनै पद त दिएको छैन?
हामीले कामको आधारमा मूल्याङ्कन गर्ने हो, गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने हो। अब हामीले शेरबहादुर देउपाको सरकारलाई, यो मोर्चाको सरकारलाई अब हिजै संसदमा हाम्रा अध्यक्ष कमरेडले भनिहाल्नुभयो, हतार भयो, मैले जे बेहोर्नुपर्छ शेरबहादुर देउपालाई भन्यो तपाईँले मन्त्री बनाइदिनुहोस्। उहाँले यो भनेको त हेपुवा प्रवृत्ति भयो नि त, बनाइदिनुहोस्, यो हेपुवा भयो न, हाम्रो पार्टीभित्रै छलफल नगरेर त्यो उखान टुक्का भने जस्तै उहाँले भनिदिनु भयो मजाले कि अब बिन्ती गर्छु भनेर। त्यस्तो तपाईँले मलाई यो सरकारको गुण, हामीले गुण र दोषको आधारमा राम्रो गरेको छ भने राम्रो, नराम्रो छ भने नराम्रो भन्ने हो हामीले। र हाम्रो अहिले यो मोर्चा जुन छ नि, मोर्चामा राजनीतिक एउटा समिति छन्, त्यो राजनीति समितिले सामूहिक साझा कार्यक्रमको घोषणा यो सरकारलाई गर्न लगाएको छ। त्यसमा टीका टिप्पणीहरू पनि भइरहेको छ। राम्रो कामलाई समर्थन गरिएछ, नराम्रो कामलाई विरोध स्वरूप विरोध गरे। यो सरकार भनेको तपाईँको कमरेड प्रचण्ड होइन, उपेन्द्र यादव, त्यसपछि चित्रबहादुर केसी जनमोर्चाको, त्यसपछि तपाईँको माधव कुमार नेपाल।
हजुर।
यो जसले यो अहङ्कारको विरुद्धमा होइन त्यो अदालतमा गए होइन, उहाँहरूकै चार समूहको सरकार हो यो। यो फलानोको निर्देशनमा, यो प्रचण्डको निर्देशनमा, त्यसपछि उपेन्द्रको निर्देशनमा, कमरेड माधव नेपालको निर्देशनमा यो सरकार चल्यो भनेर भन्नु त्यति उचित लाग्दैन। यो भनेको समूह होइन, यो मोर्चाले निर्देशन गरेको अनुसारले यो सरकार चल्नु र चलिरहेछ भन्नु यो राम्रो हो भन्ने जस्तो लाग्छ।
अनि यो महाधिवेशनमा रहेका माधव कुमार नेपाल चाहिँ महाधिवेशनको फेसै नगरिकन महाधिवेशन आउनुभन्दा अगाडि नै अध्यक्षताको पद माग्नुहुन्छ, यो चाहिँ के नियम कानुनमै चलेको?
यो म पहिले पनि यो यसैमा अगाडि पनि भनेको छु र यो प्रश्नमा फेरि मैले के जोड्न खोजेँ भने केही ढोल पिटुवाहरूले होइन र केही वाक्य स्वतन्त्रता, यो भाषा बोल्छु नि, मलाई बोल्न आउँछ, म बोल्छु, त्यो बोल्नेहरूले त्यसलाई अब कुरेटै त नभन्नु, कुरोटैलाई फेरि अर्को अर्थ लाग्ला, कुरोटै त नभनौँ, त्यो बोल्नेहरूले अब मैले नियम कानुन मिच्दा केही हुँदैन भन्ने जुन लाग्छ नि जसलाई, त्यसले नै यो दोस्रो र्याङ्कको यो जसरी प्रचण्डजीलाई ल्यायो नि माओवादीबाट मिलाउने कुरा, त्यसरी नै अहिले हाम्रो कमरेड माधव नेपालको विषयमा पनि यो ढोल पिट्ने र यो बोल्ने यो वाक्य ऊ भएको नि बोल्न पाउने, स्वतन्त्रताको लडाइँ सङ्घर्ष गरेका हौँ, त्यसकै लागि सबैले गरेको हो होइन, त उहाँहरूले यो बोलिरहेछ,
त्यसो भए यो सत्य होइन।
यो सत्य हुँदै होइन। बराबरको अधिकार बराबर भनेको पार्टीभित्र सबै समान हुन्। जिम्मेवारी जुन अब अहिले त दुई खेमा देखियो नि होइन, दुई खेमा देखिएपछि त बराबर अधिकार चाहियो नि। लोग्ने स्वास्नी भएपछि त दुइटैलाई बराबर अधिकार हुनु पर्यो नि, होइन त द्वन्द्व हुन्छ नि त घरमा, डिभोर्स हुन्छ, मारपिट हुन्छ, अनेक अनेक हुन्छ नि त, त्यस्तो हुन सक्छ नि त पार्टीभित्र पनि। त्यसैले समान अधिकार चाहियो क्या, शक्ति सन्तुलन भन्छ नि, त्यो समान शक्ति सन्तुलन चाहियो। हामीले त्यो भनेको हो, हाम्रो बुझाइमा त्यही हो। अब त्यही कुरालाई मिडियाबाजी गरेर अध्यक्ष चाहियो भन्छ होइन, त्यो बोल्नेहरूले, अनि ढोल पिट्नेहरूले त्यो नाचमा ताल नचाउँछ नि, त्यो गीत गाउँदाखेरि नचाउँछ नि, त्यस्तै कुरा नचाइरहेछ यो। अनि वार्ताकै अब अहिले वार्ताको सबै ढोका बन्द भयो भन्छ है, अनि महाधिवेशनतिर गयो, पार्टीमा आउनेहरू आउन, कसलाई भनेको त्यो? त्यो मालिकहरूले कसलाई त्यो नोकरहरूलाई बोलाइरहेछ आऊ कोही, त्यस्तै हो भने होइन व्यापक भेला गरेर गर्न सकिन्थ्यो नि, त्यो किन नगरेको? त्यो दोष तपाईँले भन्नुहुन्छ अध्यक्ष तपाईँको यो ओलीजीकै पार्टी भयो, ओलीजीकै भयो, यो कुरा पनि पछि वैध र अवैधको कुरा उठ्ला, नियम र कानुनको कुरा चल्ला। त्यो अहिले हामीले सहज रूपमा छौँ। एउटा सानो कमिलालाई नि चलाइदिनु हो भने हात्ती कत्रो हुन्छ होइन, हात्तीलाई पनि बस गर्छ क्या त्यो कमिलाले। त्यो हात्ती त्यत्रो ज्यान भएको त्यत्रो शक्तिशालीलाई पनि कमिलाले, एउटा सानो कमिलाले बस गर्छ। ठ्याक्क उसको त्यो सुँडोमा टोकिदियो भने त्यो हात्ती लत्रक्कै हुन्छ। त्यही हो यो शक्ति होइन। र मै छु भनेर अहङ्कार नगर्योस् कसैले। यो धेरै बलिदानपछि, धेरै सङ्घर्षपछि कम्युनिस्ट पार्टी बनेको हो र यो कम्युनिस्ट पार्टी बनाउनमा यी कमरेड पुष्पलाललाई हामीले हृदयदेखि सलाम गर्नुपर्छ। उहाँले यो निर्माण गरेको कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीमा सयौँ हजारौँ हजार कार्यकर्ताहरू शहादत प्राप्त गरेका छन् र यसरी सहज ढङ्गले यो पार्टीलाई यसरी विखण्डन गर्न पाइँदैन भन्ने मान्यता हो हाम्रो।
भनेपछि अहिले राजनीतिक चाहिँ अहिले वर्तमान सरकार चाहिँ जनताको लागि नै लडिरहेछ, पदको लागि चाहिँ राजनीति गर्ने कोही पनि छैन।
पदको लागि फेरि अब यो पदको लागि तपाईँले भनिहाल्नुभयो, मानव ये स्वभाव नै हो, स्वार्थ हुन्छ। स्वार्थ नहुने त मान्छे नै हुँदैनन्। त्यो त कसो हो भने अब पशुलाई केही स्वार्थ हुँदैन। पशुलाई तपाईँले घाँस खुवाउनु भयो, उसले दुध दिन्छ, त्यो पाल्नुहोस् तपाईँले। तर मनुष्य भएपछि विवेक हुन्छ, मनुष्यसँग विवेक हुन्छ र मनुष्यसँग स्वार्थ पनि हुन्छ।
यो लामो डिस्कस गर्नुभन्दा पदका लागि राजनीति गर्ने पनि धेरै छन्।
सुन्नुहोस् न, पद होइन, पदका लागि पनि अब छन्, त्यो पनि नै भन्न सकिँदैन, त्यो पनि छन्। पदकै लागि लडाइँ भएर त यत्रो नेकपा एमाले आज नेकपा थियो, नेकपा एमाले आज यत्रो यस्तो भइरहेको छ, के का लागि हो? त्यसकै लागि हो।
पदका लागि जनताप्रति उत्तरदायित्व, जनताप्रति चाहिँ को चाहिँ उत्तरदायित्व?
कुर्सीले जनताप्रति हो, सबैलाई एउटै दृष्टिकोणले हेर्नु भएन। सबै यो जसले सेवाको लागि गरेका छ उसलाई पनि, र जसले ऊ आफूले मात्रै आफ्नो कुर्सी नै मेरो स्वार्थ हो भनेर उसलाई पनि जोड्ने र जसले यो जनता निमुखा सर्वहारा श्रमजीवीका लागि गरिरहेछ उसलाई पनि उस्तै हेर्नु भनेको यो हाम्रो कस्तो नादानी होला।
भनेपछि अबको राजनीतिक चाहिँ कस्तो कस्तो तरिकाले चाहिँ अगाडि बढ्ला त अबको राजनीतिक परिस्थिति, नेपालको राजनीति?
अबको परिस्थिति अहिले नेकपा एमाले एकीकरण हुनलाई वाद संवाद बन्द भएको छ। यस्तै हो भने सबै वामहरू एक ठाउँमा हुन्छ, सबै वाम कम्युनिस्टहरूको नीति पनि उही, सिद्धान्त पनि उही, अनि के का लागि यत्रा सबै टुक्रा टुक्रा हुने त? सबै अब एक ठाउँमा हुने। र अबको राजनीति अहिलेको सहकार्य हैन मोर्चाको हिसाबले
अगाडि बढ्छ।
अगाडि बढ्ने देखिन्छु म त्यस्तो।
भनेपछि अब हजुरको यो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहन्छु भने जनताले चाहे अनुसार चाहिँ कुलमान घिसिङलाई चाहिँ फेरि विद्युत प्राधिकरणमा चाहिँ नियुक्त गरियो प्रमुखको रूपमा। यसमा चाहिँ हजुरको चाहिँ के भनाइ छ त, अलिकति राखिदिनुहोस्।
अब उहाँलाई हटाउने बेलामा पनि हटाउनु हुँदैन, राम्रो काम गरिएछ भन्यो हैन, र उसलाई अब के कारणवश या आफूसँग चित्त नमिलेको हटाइयो। उहाँलाई अहिले राखेको छ विद्युतलाई, पहिले पनि उहाँले सुधार गरिएको थियो र सुधार गरेको हो। अबको कार्यकाल उहाँको राम्रो होस्, सफलतापूर्वक होस् भन्ने शुभकामना दिन चाहन्छु।
हस् त, नेपाल ज्योति टिभीलाई चाहिँ यति समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो हाम्रो नेपाल ज्योति टेलिभिजन सञ्चालन गर्ने सम्पूर्ण युनिटलाई नै म व्यक्तिगत कमल यादवको तर्फबाट नमस्कार गर्न चाहन्छु।